सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको तिर्सना। धेरै विश्वासीहरू सङ्गतिलाई त्यति महत्त्व दिँदैनन्। तिनीहरू मन लागे सङ्गति जान्छन्, मन नलागे जाँदैनन्। तर तिनीहरूलाई सङ्गतिको तिर्सना त्यसबेला लाग्नेछ जब तिनीहरू कामको सिलसिलामा होस् वा अरू कुनै कारणले होस् सङ्गति नै नपाउने मुस्लिम वा कम्युनिस्ट देशमा पुग्नेछन्। भजन 42 को लेखकले कुनै विदेशीको कैदमा परेको जस्तो लाग्छ। सायद अरामीहरूको कैदमा होला, जसले गर्दा उनी परमेश्वरको सङ्गतिबाट टाढा पुगेका छन्। उनमा सङ्गतिको तिर्सना बढेको छ। उनले आफ्नो अवस्थालाई एउटा हरिणको अवस्थासँग तुलना गरेको छन्, जुन अति नै तिर्खाएको छ। विशेष गरी सिकारीहरूको निशानाबाट उम्कनलाई जोडसँग भाग्नु परेकोले र त्यसले खोलाको पानीको तिर्सना गरिरहेको छ। लेखकका शत्रुहरूले उनको हृदयको घाउमा नुन चुक छर्कने काम गरेका छन्। तिनीहरू उनको र उनका परमेश्वरको ठट्टा गर्दै भन्दछन्, खोइ तेरा परमेश्वर, तँलाई बचाउन र तेरो तिर्खा मेटाउन तेरो परमेश्वर आएन त? हामीले सङ्गतिलाई कति महत्त्व दिने गरेका छौँ? के हामीले बहाना बनाएर सङ्गतिलाई टार्ने गरेका छौँ? हिब्रूको लेखकले हामीलाई सङ्गतिमा जान उत्साह दिएका छन्। हिब्रू 10:25 यहाँहरूले पढ्न सक्नुहुनेछ। हामी हरेक टन्टालाई पन्छाएर सङ्गति जाने गरौँ, नत्र त एक दिन हामी यस्तो अवस्थामा पुग्नेछौँ। तब भजन लेखकले भने झैँ आफैले आफैलाई सन्तावना दिनुबाहेक हामीसँग अरू कुनै उपाय हुने छैन। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।